15औं हप्ता बुद्धिमानी गतिविधिको लागि मार्गदर्शन प्राप्त गर्नु। तपाई एउटा महत्त्वपूर्ण मोडमा आइपुग्नु भएको छ। अब तपाई यो पाठ्यक्रमको गर्भबाट बाहिर निस्कन तयार हुनुभएको छ। तपाईले विकास गर्नुभएको सबै प्रविधिहरू प्रयोग गर्न तपाई तयार हुनुहुन्छ। अब तपाईले सबैभन्दा बुद्धिमानी कार्य के हो भनेर चिन्ता लिनु पर्दैन। तपाईलाई थाहा छ कि तपाई आफ्नो सर्वज्ञ बुद्धिसँग एकीकृत हुनुहुन्छ र तपाईले सोध्न चाहेमा जे पनि पत्ता लगाउन सक्नुहुन्छ। अब तपाईले एक्लोपन वा प्रेमको कमी अनुभव गर्नु पर्दैन। तपाई आफ्नो प्रेमसँग एकीकृत हुनुहुन्छ र त्यसलाई आफ्नो माध्यमबाट बग्नको लागि आकर्षित गर्नुहुन्छ। अब तपाईलाई दुखाइ अनुभव गर्न आवश्यक छैन। तपाई आफ्नो पूर्णतासँग एकीकृत हुनुहुन्छ र दुःखको अनुभव दिने जस्ता कुनै पनि सोचलाई सुधार गर्न सक्नुहुन्छ। अब तपाईले ईश्वरका गुणहरू बाहेक अरू केही अनुभव गर्न आवश्यक छैन। वास्तवमा तपाईलाई यसको आवश्यकता कहिल्यै थिएन पनि। तर तपाई नकारात्मक व्यक्तिगत विचारहरूले एक दुष्चक्रको घेरामा दब्नु भएको थियो, जसले पीडा, अभाव, डर र असफलताको अनुभवलाई निरन्तरता दिएको थियो। यसको मतलब यो होइन कि अबदेखि तपाईका प्रत्येक दिनहरूमा ईश्वरको आनन्दको अनुभव मात्र हुनेछन्। यति मात्रै हो कि अब अरू केही कुराको आवश्यकता नै पर्दैन। तपाईसँग जुन विधि छ त्यसलाई नियमित रूपले र सावधानीपूर्वक गर्ने हो भने सजिलै काम हुन्छ। केही समयको लागि तपाई ती जिद्दी विचारहरूसँग टाढा रहनु आवश्यक हुन सक्छ, जुन ईश्वर जसले तपाईलाई सृष्टि गर्यो उसको विचारसँग मेल खाँदैनन्। जबसम्म तिनीहरू तटस्थ र रिलिज हुँदैनन्, तिनीहरूले अनुभवहरू प्रकट गर्न जारी राख्छन्। यसलाई तपाईको परिश्रममा बाधा बन्न नदिनुहोस्। ती विचारहरूले यो पाठ्यक्रम मूर्खतापूर्ण छ वा बेकार छ वा प्रभावहीन छ, यतिसम्म कि खराब पनि छ भनेर दिमागमा कुराहरू ल्याउन सक्छन्। यस्तो प्रतीत हुन्छ कि ती विचारहरूको आफ्नो एउटा संसार छ र त्यसैले तिनीहरू आफ्नो जीवन बचाउनको लागि सक्दो प्रयास गरिरहन्छन्। केवल त्यो प्रक्रियालाई अवलोकन गर्नुहोस्, तर त्यसलाई नकारात्मकतामा नलिनुहोस्। यी प्रविधिहरू सरलताको साथ अभ्यास गर्नुहोस्, यो जानेर कि सबै तपाईलाई भ्रम सिर्जना गराउन खोजिरहेका छन्। तपाईको शान्त अवधिहरू अब तपाईले चाहनुभएको मार्गदर्शन प्राप्त गर्नको लागि उपलब्ध छ। तपाईको उच्च स्व तपाईकै हो। यो तपाईको नै हो। तपाईको जीवनको उद्देश्य पूरा गर्न तपाईलाई आवश्यक पर्ने कुनै पनि सहयोगको लागि तपाईको सम्पूर्ण स्व अब उपलब्ध छ। तपाईको उच्च स्वको साथ अब तपाईको जीवनको सबै उद्देश्यलाई पूरा गर्ने सबै संसारको कुञ्जी छ। यदि तपाई यसको बारेमा सोच्नुहुन्छ भने वास्तवमा तपाईको रुचि पनि यसैमा हुनेछ। जीवनमा तपाईको उद्देश्य के हो? सबैभन्दा पहिले तपाईको सर्वोच्च उद्देश्य एकीकृत अस्तित्वमा फर्किनु हो। यो जान्नको स्थितिमा फर्किनु हो कि तपाई वास्तवमा को हुनुहुन्छ र के हुनुहुन्छ। परमेश्वरका गुणहरूको अनुभवहरूमा फर्कनुहोस्। त्यो तपाईको प्राथमिक उद्देश्य हो र त्यसको लागि तपाईको उच्च स्वले तपाईलाई सधैँ प्रोत्साहित र मार्गदर्शन गरेको छ। तपाई त्यही एकीकृत अस्तित्वमा फर्कनको बारेमा जे पनि जान्न चाहनुहुन्छ त्यसलाई पूर्ण जानकारी दिनको लागि तपाईको उच्च स्व अब तयार छ। तपाईको दैनिक शान्त अवधिहरूमा तपाईलाई जानकारी दिइनेछ। तपाईको उच्चतम गतिविधिमा प्रश्नहरूको उत्तर सधैँ हो वा होइन संकेतहरू प्रयोग गरेर वा प्रत्यक्ष सञ्चारद्वारा जवाफ दिइनेछ। तपाईको एउटा गौण उद्देश्य पनि छ र सबैको लागि यो फरक छ। त्यो तपाईको दैनिक जीवनसँग सम्बन्धित गतिविधि हो। कसैले यसलाई धर्मको नाम दिन्छन्। यो कुनै पनि गतिविधि हुन सक्दछ जसले तपाईलाई आफ्नो प्राथमिक उद्देश्य महसुस गर्न सजिलो बनाउँछ। तपाईको काम, तपाईको प्रेम जीवन, तपाईको मनोरञ्जन, तपाईको अध्ययन र तपाईको शोकहरू, यो सबै तपाईलाई तपाईकै अस्तित्वमा फर्काएर एकीकृत गराउने उद्देश्यको लागि भएका हुन्। यी गतिविधिहरूमा तपाईको उच्च स्व तपाईलाई मार्गदर्शन र तपाईको ज्ञानलाई पूर्ण बनाउनका लागि सदा उत्सुक छ। आजदेखि तपाईको शान्त अवधिमा तपाईसँग दुईवटा खण्डहरू हुनेछन्। सबैभन्दा पहिले खाली पात्रको रूपमा ग्रहणशील बन्नुहोस्। प्राप्त गर्नको लागि तयार हुनुहोस्। जे पनि तपाईलाई अहिले आवश्यक छ त्यो तपाई सामु कुनै न कुनै प्रकारले अवश्य आउँदछ। दोस्रो, तपाईले कुनै पनि विषयमा मार्गदर्शनको लागि सोध्न सक्नुहुन्छ, तर प्रत्येक विषयको लागि सधैँ यस प्रकारले सुरु गर्नुहोस् कि के यो विषय मेरो उच्चतम र बुद्धिमानी हितमा छ? यदि जवाफ होइन भन्ने आएमा तपाईले कारण पत्ता लगाउन चाहनुहुन्छ। यस कारणले कि उत्तर तपाईलाई पहिलेदेखि नै थाहा छ। हुन सक्छ यो केही चीज हो जुन तपाईले कुनै अतिरिक्त ज्ञान बिना काम गर्न आवश्यक छ। सम्भवतः यो केवल एक भ्रम हो जसबाट तपाईले छुटकारा पाउन चाहनुहुन्छ। होइन को व्याख्या धेरै प्रबुद्ध अर्थात् ज्ञानवर्धक हुन सक्छ। यदि जवाफ हो छ भने पत्ता लगाउनुहोस् कि के तपाईको उच्च स्वले तपाईसँग सिधा संवाद गर्न चाहन्छ वा तपाईले थप हो वा होइन प्रश्नहरू सोध्नुपर्छ। सामान्यतया तपाईको उच्च स्वले तपाईलाई यो निर्धारण गर्न दिन्छ कि तपाई कुन मार्ग अपनाउन चाहनुहुन्छ। प्रत्येक महत्त्वपूर्ण प्रश्नको प्रस्तावना हरेक पटक यी शब्दहरूबाट प्रारम्भ गर्नुहोस् कि के यो मेरो उच्चतम र बुद्धिमानी हितमा छ? तपाईको इच्छा वा सम्भावित कार्यक्रम बताउनुहोस्। यदि तपाईको प्रश्नको उत्तर अनौठो देखिन्छ भने तपाईको आभामा निमन्त्रणा नगरिएको प्रभाव छ कि छैन भनेर जाँच गर्नुहोस्। यसले तपाईका जवाफहरूलाई सधैँ धमिलो बनाउँछन्, जुन बुझ्न गाह्रो हुन सक्छ वा पूर्णतया गलत हुन सक्छ। यदि तपाईको प्रश्नको उत्तर होइन आयो भने अहिले त्यस विशेष प्रश्नको उत्तर दिनु बुद्धिमानी छैन भन्नु हो। त्यो एउटा असत्य होइन र जान्नको लागि सोध्नुहोस् के त्यो साँचो होइन? यो पनि याद गर्नुहोस् कि तपाईका प्रश्नहरू शाब्दिक रूपमा लिएको छ। तपाईले जे भन्नुहुन्छ त्यो तपाईकै अभिप्रायका शब्दहरू हुनुपर्छ। ध्यानपूर्वक आफ्नो शब्द छनौट गर्नुहोस्। सधैँ ध्यान दिनुहोस् कि आफ्नो वाक्य संरचनामा बिर्सेर पनि दोहोरो अर्थ लाग्ने शब्दहरू चयन नगर्नुहोस्। जब तपाई आफ्नो हायर सोलसँग कुनै पनि कार्यको उच्चतम र बुद्धिमानी मार्गको बारेमा सोध्नुहुन्छ, तब यो पनि जान्नुहोस् कि हो उत्तरले त्यसको विपरीतको कार्यलाई हुँदैन नै भन्न खोजेको चाहिँ होइन। उदाहरणको लागि जागिर परिवर्तन गर्ने विचार तपाईको उच्चतम र बुद्धिमानी हुन सक्छ। साथै नोकरी परिवर्तन नगर्नु पनि तपाईको उच्चतम र बुद्धिमानी हुन सक्छ। यस्तो अवस्थामा तपाईले उच्चतम र बुद्धिमानी हित कुन हो जवाफ प्राप्त गर्नुहुने छैन। केवल फराकिलो ढाँचाभित्र मात्र निर्देशित गरिनेछ, किनकि तपाईसँग सधैँ विकल्पहरूको विस्तृत श्रृङ्खला हुन्छ। त्यसमध्ये कुनै पनि तपाईको लागि उपयुक्त हुनेछ। तपाईको स्वतन्त्र इच्छासँग छेडछाड गरिँदैन। यो यस कारणले हुन्छ किनकि यो नाजुक चरणमा जब तपाई आफ्नो उच्च स्वलाई अलग ठान्नुहुन्छ, तब तपाईले आफ्नो त्यो स्वतन्त्र इच्छाको प्रयोग गरिरहनुपर्छ। तपाईको उच्च स्वले तपाईको स्वतन्त्र इच्छालाई निष्क्रिय हुन अनुमति दिँदैन। त्यहाँ धेरै संख्यामा आत्माहरू छन् जुन तपाईको स्वतन्त्र इच्छालाई हडप्न र तपाईको जीवनको हरेक पक्षलाई कब्जा गर्न खोज्दछन्। त्यसकारण तपाईले आफ्नो शान्त अवधिमा सधैँ सुरक्षा उपायहरू प्रयोग गर्नुपर्छ। यी शान्त अवधिहरू तपाईको सिर्जना गर्ने सूत्र प्रयोग गर्ने कुञ्जी हुन्। तपाईले अब प्रदान गरिएको कुनै पनि इच्छाको लागि सूत्र प्रयोग गर्न सक्नुहुन्छ। 1. तपाईको उच्च स्वले शान्त अवधिमा पुष्टि गरेको होस् कि त्यो इच्छा तपाईको उच्चतम र बुद्धिमानी हितमा छ। र 2. तपाईको उच्च स्वद्वारा तपाईका त्यही विचारहरूलाई प्रकट गराइन्छ जुन इच्छा तपाईभित्र थियो र केही कारणवश तपाईले त्यसलाई दबाइराख्नु भएको थियो। यदि तपाईको मनमा सिर्जना गर्ने सूत्रको बारेमा कुनै शङ्का वा प्रश्नहरू छन् भने शान्त अवधिमा तपाईको उच्च स्वसँग तिनीहरूको बारेमा स्पष्ट जानकारी लिन सक्नुहुन्छ। जान्नुहोस् कि एकपटक तपाईले सूत्र भन्नुभयो तब यो आफै प्रकट हुन थाल्छ। सर्वशक्तिमान प्रकृतिले तपाईले चाहनुभएको सम्पूर्ण अनुभव प्रकट गराउनको लागि आफ्नो सबै शक्तिहरू जुटाउन सुरु गर्दछ। जुन तपाईले चाहनुभएको छ र त्यस्तै हुन्छ भन्ने पूर्ण विश्वास गर्नुभएको छ। तथापि जबसम्म तपाईको अनुभव नआएसम्म सूत्रहरू सिर्जना गर्दै दैनिक रूपमा अभिव्यक्तिलाई जारी राख्नुहुन्छ। कहिलेकाहीँ ती खराब विचारहरू जिद्दी हुन्छन् र तिनलाई बिस्तारै बिस्तारै हटाउनु आवश्यक छ। यदि तपाईको मनमा लामो समयदेखि पैसाको अभाव र प्रेमको कमी वा खराब स्वास्थ्य वा जे पनि अवस्था वा परिस्थिति छ, त्यसैको बारेमा विचारहरू आउँदछन्। यी विचारहरू परिवर्तन गर्न आवश्यक छ। प्रत्येक पटक जब तपाई सिर्जना गर्ने सूत्र बनाउनुहुन्छ र तिनीहरूकै अनुरूप व्यवहार गर्नुहुन्छ, तब तपाई अनुभव प्राप्त गर्न नजिक पुग्नुहुन्छ। हरेक पटकमा आश्चर्य किसिमले केही न केही परिवर्तन भएको र आफ्नो प्रगति भएको अनुभव गर्नुहुन्छ।